चाहिँ यो बिउ चाहिँ यसरी माथि हुर्कायो भने ठ्याक्क उभिन्छ क्या है। हेर्नु है, ल सुल्टै हुन्छ कि जसरी हान्यो भने। आली लाउने दिन परेको रहेछ। के गर्नु, केटीको गाला मसार्ने बेलामा खेतको आली मसार्नु परेको छ। हे भगवान्।
हल्का ऊ हुँदै गएको बल्ल, यता नि बल्ल हुँदै गएको बल्ल।
चाकबडी गइ नि। ओ नाइस नाइस, मिले होइन, मिले मिले मिले। ओ धकाल है दाइ, धकाल। ए के गरे? हेलो हेलो दर्शकवृन्द महानुभावहरू, यतिखेर चाहिँ हामी साउने सङ्क्रान्तिको पछाडि साउने झरीमा खेतमा जाँदैछौँ। हाम्रो मम्मी चाहिँ रोपाइँमा जाँदै हुनुहुन्छ, म चाहिँ हाम्रो खेतमा जाँदैछु। अहिलेसम्म चाहिँ हाम्रो खेत रोपाइँ गर्ने सुरसाँगा छैन, किनभने पानी नै छैन, पानी पनि परेको छैन। नेपालमा जताततै पानी पर्यो, बाढी आयो भनेर भनेको छ। खै हाम्रोतिर चाहिँ खडेरी लागेर खेतहरू रोपेको खेतहरू पनि चिरा पर्न थालिसक्यो है। र आज रातिबाट चाहिँ नि हल्का हल्का पानी परेर अलिकति आशाको टुसाहरू पलाएर आएको छ खेत, त्यही पनि आली लगाइन्छ कि भनेर जान लागेको म चाहिँ। अनि त्यही नजिकै चाहिँ हाम्रो गाउँको मान्छेहरूको रोपाइँ छ, साने पुसाइहरूको। अब त्यहाँ चाहिँ रोपाइँमा हेर्नु पनि पर्छ कस्तो हुँदो रहेछ। यो पालि त अब रोपाइँको भिडियो पनि गरेको छैन, खासै रोपाइँमा हिँडेको पनि छैन म चाहिँ। र हाम्रो चाहिँ अब पानी भयो भने रोपाइँ गर्नुपर्छ भनेर आली लगाउनलाई जान लागेको म चाहिँ होइन। यो झरीको यो बर्खाको बेलामा अन्त हाम्रो मम्मी हुनुहुन्छ। मम्मी, हाम्रो मम्मी र म चाहिँ अब रेनकोट लगाएर हिँडिरहेको छौँ। आज चाहिँ दिनभरि नै झरिहाल्छ जस्तो छ, मौसमले के गर्छ हेरौँ। ए हो, अहिले असारको महिनामा ऊ जताततै खेतहरू रोप्ने गर्ने भइरहेछ, तर हाम्रो चाहिँ अहिलेसम्म भएको छैन नि त। यो झरीमा रोपाइँ गर्दै हुनुहुन्छ एक्लै यहाँ, र अगाडि उहाँ पारी चाहिँ गोरुले खेत बनाउँदैछ र रोप्दै पनि हुनुहुँदो रहेछ है। सिमसिम सिमसिम पानी परेको बेलामा चाहिँ रोपाइँमा एकदमै रमाइलो हुने गर्दछ। र आज चाहिँ हामी यो साइडतिर जाँदैछौँ। झर्नु न चिप्लिटी खेल्दै, चिप्लिटी खेल्दै झर्नु। यस्तो छ बाटो चाहिँ हाम्रो खोलामा, पुल पनि छैन है। हाम्रो यो खोलामा चाहिँ पुल पनि छैन क्या, अब बाढी साडी आयो भने तर्ने गर्ने नै छैन। अस्ति भर्खरै एकजना मान्छे चाहिँ, वृद्ध मान्छे चाहिँ नि लडेर यहीँनिर चाहिँ मृत्यु पनि भएको थियो, ठ्याक्कै यहीँ यही ठाउँमा हो, यही ठाउँमा यहीँनिर म पनि हेर्न आएको थिएँ। हाम्रो मम्मीहरू सबैजना हेर्न आउनु भएको थियो यहाँ है। यहाँबाट चाहिँ एउटा पुल हालिदिनु पर्ने के, हेऱ्यो यहाँबाट सट्ट यसरी पुल आयो भने चाहिँ नि हामीलाई यो बाटो हिँड्ने मान्छेलाई अनि यो यता खोला पारी भएको खेत भएको मान्छेहरूलाई चाहिँ सजिलो हुने थियो। तर के गर्नु भनेर मात्र भएन है। यस्तो कुराहरू चाहिँ स्थानीय सरकारले ध्यान दिनु पर्ने कुरा हो। यहाँनिर अब अहिले पो खोला सानो छ, बाढी आएको बेला चाहिँ यो माथि माथिसम्म पानी पुग्छ, यता पनि वारी वार पार हुन्छ खोला चाहिँ, र तर्नलाई एकदम गाह्रो हुन्छ। साउने महिनामा असारमै रोपेको खेतहरू यस्तो छ भने हाम्रो चाहिँ अब साउन लाग्दा समेत खेतै रोप्न पाएको छैन। किन रोप्न पाएको छैन भनेर पनि अहिले म देखाउँछु तपाईँहरूलाई हाम्रो कुलोको हालत कस्तो छ।
आज हाम्रो मम्मीहरूले रोप्ने खेतहरू चाहिँ ठ्याक्क यहीँ हो। यो ट्याक्क मिलाएर बनाएर राखेको गराहरूमा चाहिँ आज हाम्रो गाउँको मान्छेहरू, हाम्रो मम्मी लगायत हाम्रो आन्टीहरू सबैजना चाहिँ यहाँ खेत रोप्न आउनुहुन्छ। म जाने भनेको चाहिँ फेरि यो गराभन्दा ठ्याक्क तल्लोपट्टि हाम्रो खेत छ, त्यहाँनिर चाहिँ अब आली लगाउन जाने हो म चाहिँ। हाम्रो मम्मी चाहिँ अलरेडी त्यहाँ पुगिसक्नुभयो, म एकैछिन यता कुलोतिर भुलेँ भनौँ होइन। हेर्नुहोस् त्यहाँ कमिलाको साथी चन्ती लाएर हिँडिरहेको छ कमिला पनि। आहा, अब यो आलीहरू तास्दै पछाडि यसको गुँडहरू भत्किन्छ नि त, त्यही भएर चाहिँ नि यो बसाइ सरिरहेछ कमिलाहरू पनि। गाह्रो छ कमिलालाई पनि। ल यो चाहिँ हाम्रो खेतहरू भइहाल्यो। यो सबै हाम्रो खेत हो। अहिले हामीले आली लगाउनु भनेर ठिक्क पारेर आली साली तासेर राखेको सबै झार पलाउन थालिसक्यो। यो चाहिँ हाम्रो कुलो हो। आज मात्र होला यत्रो ठुलो पानी आएको देखेको मैले चाहिँ। बाजेले आफ्नो खेतमा लाँदै हुनुहुन्छ। हाम्रो कुलोमा पानी नआउनु मेन कारण भनेको चाहिँ दुई ठाउँमा पहिरो छ क्या, ठुल्ठुलो पहिरो छ। त्यहाँ चाहिँ नि पाइपको समस्या भएर पानी आएको थिएन। अहिले चाहिँ हल्का हल्का भने पनि टालेर यतिको पानी। हजुर हजुर आउँदैछन् मान्छे। यतिको पानी भने लिएर आउनु भएछ यो बाजेले चाहिँ है। हाम्रो त्यहाँ दुई ठाउँमा पहिरो गएको भएर अहिले पानी आएको थिएन। अब चाहिँ हल्का पाइप साइप जुगाड गरेर अलिकति भए पनि पानी लिएर आउनु भएछ। अब चाहिँ खेत रोपिन्छ कि भन्ने आशा हो। आज अब हामीले आली लगाउनु पर्छ, तर आली लगाउनुको लागि खासै पानी चाहिँ छैन। एउटा गरामा मात्र छ, अरू गरा ट्याप्पै छ। हाम्रो मम्मी चाहिँ रोपाइँमा आए पनि यहाँ आफ्नो खेत भनेर यही भङ्की बङ खन्दै हुनुहुन्छ है। यत्तिको जाँगर चाहिँ हुनुपर्छ च्याङ्गीमा बिहा गरेपछि। ल अहिले चाहिँ म आली लगाउँदैछु है। हाम्रो मम्मी चाहिँ जानुभयो, यहाँबाट जानुभयो। हाम्रो मम्मी कहाँ जानुभयो भने ठ्याक्क अहिले चाहिँ रोपारहरू आइसक्यो यो पारीको खेतमा। यता तल रोपारहरू देख्न सक्नुहुन्छ है। हाम्रो गाउँका सबै आन्टी मम्मीहरू त्यहाँ रोपाइँ गर्न आउनुभयो। म चाहिँ अब आली लगाउन थालिसकेँ। मैले चाहिँ पानी चाहिँ यति मात्र छोडिदिनु भएको छ उ त्यो बाजेले है। अब यहाँबाट सर आली लगाउँदै हो। म पनि सिकारु नै हो भनौँ न होइन। यति मात्र लगाएँ अहिले मैले आली। अब त्यहाँबाट यता यता चाहिँ बिस्तारै लगाउँदै जान्छु आली। कतिसम्म पानी पुग्छ त्यहाँसम्म चाहिँ आज आली लगाउँछु मैले। यो आली लगाउन चाहिँ मेरो पनि खासै एक्सपिरियन्स छैन। म गाउँ बसेको चाहिँ नि पोहोर र अहिले गरेर 2 वर्ष भयो गाउँ बसेको, र 2 वर्ष मात्र भयो मैले आली लगाउन थालेको। हल्का हल्का फुल्का हल्का फुल्का सिक्दैछु होइन। पहिला पहिला चाहिँ अब पढाइको सिलसिलामा अब के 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 पढाइ यताउता गर्दाखेरि बाहिर बाहिर नै भयो। त्यही भएर यसो खासै खेतको कामहरू चाहिँ राम्रोसँग गर्न आउँदैन, सिक्दैछु भनौँ न होइन। अहिले बाबा पनि आउनुहुन्छ होला एकछिनमा, तर पानी नै छैन। पानी भयो भने चाहिँ नि अब यो तल तलको पनि लगाउने भनेको ऊ तलसम्मै छ खेत चाहिँ, तर अहिले चाहिँ यहाँसम्म मात्र हुन्छ जस्तो लाग्यो। यो गरा चाहिँ पुग्छ जसो तसो। त्यस पछाडि यो पानी खोल्न पायो भने चाहिँ तल्लो गराहरूमा पनि लगाइन्छ, होइन भने चाहिँ जहाँसम्म पानी पुग्छ त्यहाँसम्म लगाएर जानुपर्ने हुन्छ है। अहिले चाहिँ आली लगाउमा भक्काभक्। यो हाम्रो आली चाहिँ आज मात्र होला राम्रोसँग भिजेको, त्यही भएर खासै माटो गलेको छैन। त्यो पनि हल्का यो मुहाने गरा भएर चाहिँ बलौटे माटो छ, त्यही भएर नि सजिलो सजिलै छ भनौँ न होइन। यता रमाइलो भयो आज चाहिँ, गीत सित्ताउनु पऱ्यो नि त। अहिले चाहिँ अलि ऊ त बन्दीपुरको डाँडातिर चाहिँ पानी पर्न थालिसक्यो। यता पनि फेरि आयो हुन्थ्यो, बिहानभरि त पानी आयो। अहिले चाहिँ दिउँसोको 12 बजिसक्यो है। 12 बजे अरू बेला पन्ता पुरै घाम लाग्थ्यो, आज आली लाउने दिन परेको रहेछ। के गर्नु, केटीको गाला मसार्ने बेलामा खेतको आली मसार्नु परेको छ। हे भगवान् भने जस्तै भयो आज। सबै झार पलाइसकेको छ कि खेतमा। ढुङ्गा पनि पलाएर रहेछ। ल मैले आलु लगाएको कतिको भएको छ कतिको भएको छैन कमेन्ट गरेर भनिदिनुहोस् त तपाईँहरू। अहिले विदेशमा बसेर हेर्नुभए पनि पहिला पहिला त खेतमा यसरी आलु लगाउनु भयो होला पक्कै पनि यसरी होइन। गाउँघरको धेरै सम्झना आउँछ होला है यस्तो विदेशमा बसेर हेरिरहनु भएको मान्छेहरूलाई चाहिँ। विदेशमा पनि धेरैजनाले हेर्नुहुन्छ नि त मेरो भिडियो। तपाईँहरू कहाँ बसेर हेर्दै हुनुहुन्छ आज पनि कमेन्ट गर्न नबिर्सिनु होला है। अब चाहिँ म एकछिन भक्काभक लगाउँछु यताको, त्यस पछाडि चाहिँ फेरि रोपाइँ गरेको नि हेरेर जानुपर्छ है। ऊ पछाडि ऊ पारी बन्दीपुर डाँडामा चाहिँ पानी परेको अवस्था छ अहिले चाहिँ। यो चाहिँ बन्दीपुरको डाँडा भइहाल्यो। हाम्रो बाबु पनि भन्दा भन्दै आइपुग्यो ठ्याक्कै। अहिले चाहिँ 1 बजिसक्यो है। 1 बजेसम्म चाहिँ हामीले हल्का हल्का आली लगाइ भए मुगा छेउछेउमा पुगिसक्यो। अहिले चाहिँ ऊ पानी परिरहेको छ, यता पनि हल्का हल्का सिमसिम पानी परिरहेको छ। र कुरो के आयो भन्दाखेरि अहिले हल्का मान्छे जम्मा भयो नि त यो खेतको, यतातिरको खेतको, यो हाम्रो कुलोको पानी लगाउने खेतको मान्छेहरू चाहिँ सबैजना आइपुग्नु भएको भएर चाहिँ अब हामी पाइप हाल्न जाँदैछौँ। हाम्रो खेतमा चाहिँ पहिरो गएको थियो नि त, हो त्यहाँ ठ्याक्क अब पाइप हालेर अनि पानी अलिक ठुलो लिएर आएर अब रोप्ने पऱ्यो होइन खेत। त्यही भएर चाहिँ पानी पुगेन भनेर अब त्यो पाइप चाहिँ राम्रोसँग हाल्न जाँदैछौँ हामी। उहाँ अगाडि मान्छेहरू सबै गइसक्नुभयो, हाम्रो बाबा पनि अगाडि गइसक्नुभयो र यता चाहिँ खेत रोपिँदैछ। यो हाम्रो गाउँको खेतालाहरू हेर्नु त सबै रेनकोट लाएर है, पानी पर्या भएर रेनकोट लाएर रोप्दै हुनुहुन्छ यहाँनिर। यतातिर चाहिँ रोपिसक्नु भयो। यहाँ बिउ पनि देख्न सक्नुहुन्छ आलीभरि हाम्रो खेतको धनी।
लु लु आलु लगाइदियो
हाम्रो घर धनी आज हेर्नु त खुसी हुनुभयो खेत रोप्यो भनेर है।
घरको धनीलाई चिसो पानी पानी खान्छ।
खानु पऱ्यो नि, खाइदिनु त,
खुसी भयो नि आज त पानी आएर।
पानी आयो।
तिम्रो कहिले हो?
हाम्रो त कहिले कहिले हो,
चिसो छ त, तातो भयो।
ठिकै छ।
उचाली भए त कडेको गरेर ढुङ्गा भइहाल्यो।
हाम्रो जवान मास्की मगर र एलिसा मास्की मगर नन्ना भाउजूले चाहिँ खतरा रोपिदिँदो रहेछ खेत।
ल है अब हिजो कटल कराएको त आज पानी आयो।
मान्छे भएर उ गर्नु पर्थ्यो नि।
हाम्रो घरबेटी बाबा फेरि यता चाहिँ आज खेत धनी।
के गर्नुभयो तपाईँ चाहिँ? बिउ हाल्नुभयो?
बिउ हालेको।
भौसे पनि होइन तपाईँ त आज?
हो।
खास चाहिँ म त्यहाँ अब बारीबाट यो पाइप हाल्नलाई भनेर यहाँ आएको है। पाइप चाहिँ जोडेको पाइप पनि हाम्रो भाँच्यो अरे, गाँसमा दुईवटा पाइप जोडेको थियो, ठ्याक्क भाँच्यो अरे। खास हाम्रो पहिरो गएको चाहिँ यो ठाउँमा हो है। यसरी यहाँ पहिरो गएर एउटा मात्र पाइप हालेको थियो, यो चाहिँ पोहोरको पाइप हो। यो पाइपबाट चाहिँ पानी आउनै सकेको छैन क्या, त्यही भएर यहाँबाट सबै पानी चाहिँ वेस्ट भएको छ। कुलोबाट आएको जति पानी चाहिँ अहिले हाम्रो खेततिर गएको पानी चाहिँ सबै यो खेतहरूकोबाट चुहिएको पानी हो। त्यहाँ अगाडिबाट चुहिएर अनि यता अगाडि गएको छ खेततिर। त्यही भएर चाहिँ नि हाम्रो अहिलेसम्म आलीसाली नलगाएको ढिलो भएको कारण चाहिँ यही पहिरो हो। वाउ, असार साउनको बेलामा है सबैजना मिलिजुली गरेर आलो पालो गरेर खेत रोपिन्छ नि त। अब हाम्रो रोप्न बाँकी छ, अब चाहिँ धेरैजनाको छैन खेत रोप्न बाँकी चाहिँ, त्यही दुई चारजनाको होला, दुई चारजना मध्येमा हाम्रो पनि बाँकी छ। यहाँ चाहिँ यसरी डबल पाइप हालेको छ है, उता पनि यही सिस्टम गर्ने, डबल पाइप हाल्ने, ठुलो पाइप हाल्ने भनेर चाहिँ पाइप गाँसेको थियो, पाइपै भाँच्यो। अब गाह्रो छ पानी आउनको लागि, अझै आज भोलितिर चाहिँ मर्मतमै काम लाग्छ होला। ऊ यहाँ यत्रो पाइप आएको चाहिँ अघि त्यो खेतबाट माथिबाट झरेको पानी चाहिँ आएको यतातिर। अब यही पानी भने नि लगाएर हाल्नुपर्ने हुन्छ। यहाँ चाहिँ यसरी बिउ रहेछ है, यो बिउ चाहिँ यसरी माथि हुर्रायो भने ठ्याक्क उभिन्छ क्या है। हेर्नु है, ल सुल्टै हुन्छ कि जसरी हान्यो भने। We have a good news है, हाम्रो केटाहरू मेरो साथीहरू चाहिँ नि अब यहाँ बोलाइसकेँ मैले। अब चाहिँ पानी पुग्छ कि जस्तो लाग्यो कि हल्का सबै यो नालीको पानी थुनेर हाम्रो खेतमा लगायो भने चाहिँ हामीलाई आजलाई आली लगाउनलाई चाहिँ पुग्छ, मेला पुग्छ भनेर चाहिँ मैले नवीन, लौरे अनि विनय दाई चाहिँ आउँदै हुनुहुन्छ बोलाएर। अनि म र बाबा गरेर हामी पाँचजना हुन्छौँ। पाँचजना भए पछाडि चाहिँ आज हामी आधी उधी मेला भ्यायो भने भोलि पनि पानी पऱ्यो भने भोलि पनि तलको आली लगाइन्छ र पर्सिसम्म चाहिँ खेत पनि रोपिन्छ होला भन्ने आशा छ। अब केटाहरू आउँदैछ, केटाहरू आए पछाडि भेटौँ है। अब तिनीहरूसँग नि धेरै भयो भिडियो नबनाएको, आज चाहिँ खेतमा के अरू बेला माछा मार्ने कता रमाइलो कता रमाइलो गरेर हुन्थ्यो, आज चाहिँ काम गरेको खेतमा छुट्टै अनुभव हुन्छ होला सायद होइन। अब केटाहरू आएपछि भेटौँ है। ल है, हाम्रो विनय आले मगर खेतमा सवार भइसक्नु भएको छ। खै त हेर्नु त एकचोटि
हो नहुने लाज लाग्यो।
लाज लाग्छ। ल हाम्रो केटाहरू चाहिँ सबै खेतमा आएर झम्मा झम आली लाउनु लागिसक्यो। अब म चाहिँ बारीको कालामा बसेर हेर्नु पर्ला जस्तो। के छ लाउरे?
ल ठिक छ, ठिक छ।
ठिक छ नि होइन? झरी राम्रै मनाइन्छ आज है।
बब्बा बिहान सुत्न पाइयो, खुसी लाग्यो।
ल यता हाम्रो नवीन सिकाइदेऊ त आली लाउनलाई, छप्प छप्प। ओ यसरी छप्प छप्प झ्याप्प लाए पछाडि त है दुई मुरी फल्ने ठाउँमा चार मुरी फल्छ यसरी आली लगायो भने चाहिँ।
मैले काम गरेर देखाएन होला फेरि है। खतरा खेलाडी हो नि काम गर्नलाई फेरि।
हो, विनय दाइले आजै हो काम गराइदिएँ मैले पनि के। ल है फेरि आयौँ लाज पचाएर आली लाउनलाई। हाम्रो लाउरे र विनय दाइले लगाएको आली चाहिँ हो है, कडा लगाउँछ कि फेरि केटाहरूले चाहिँ। ठिक छ नि होइन? ठिक छ नि होइन? लाउरे कता हरायो, लाउरे कता आयो हरायो भनेको थियो मान्छेहरूले, लाउरे खेतमा।
हराउनु परेन भने।
यस्तो सिपालु भइसक्यो लाउरे खेतमा दिनदिनै धाएको धाइ गरेर आली लाउनलाई।
खतरा।
ए के गरे?
ह्याप्पी एन्डिङ भयो नि त।
ल फाइनल्ली आजको मेला चाहिँ सकायौँ भनौँ न होइन। यहाँबाट ऊ सरर यो तल तलको आलीहरू चाहिँ सब लगायो भ्यायो। यहाँभन्दा तल चाहिँ 6-7वटा गरा चाहिँ बाँकी छ, त्यो चाहिँ अब भोलि बिहानतिर पानी भयो भने लगाइन्छ। यहाँ चाहिँ पानी पुगेन नि त, अघि नै त पानी परिरहेको थियो बिहानभरि त, अहिले त ढुङ्गा पाइतालामा कसरी बिजायो। त्यही हो, पानी पुगेन। अब उता नाली जोड्दैछ बाबाहरूले, त्यहाँ पाइप जोड्यो भने चाहिँ गरिन्छ आज, ए गरिन्छ आज होइन भोलि गरिन्छ होइन। यो खेतहरू सबै बनाएर अनि रोप्नु पर्ने हुन्छ। तर अब त्यहाँ पाइप जोडेको जोडेको त्यहाँको अपडेट हेर्न जान बाँकी नै छ। त्यो ल यस्तै हो, आलु लगाएँ है यता तल तल। अब चाहिँ रात पर्न पनि लाग्यो, हल्का साँझ साँझ पऱ्यो। अब घरतिर बाटो तेर्छौँ त्यता, अनि अपडेट लिगौँ न पाइपको। के के होला अरे, के के छ विनय दाई?
एकदम गुड हो नि। ह्याप्पी एन्डिङ भएर दिनु त।
काम पेलायो अरे। यहाँ ताई तताउँदैछ है। यसरी अपडेट चाहिँ हो। अब यहाँ सरसफाइ भइरहेछ, जोड्न मात्र बाँकी।
ओ एकजना यता ठेल्नु पर्छ, जा छिटो।
ओ विनय दाई कमान कमान।
हाल सुकिसक्यो अब राख।
सुक्दैन भनेको।
यो त यस्तो गर्नुपर्छ यार, बल्ल भएको एकछिन बल्ल सल्ल ढ्याम ढ्याम माटोमा हालेर यसमा ए झारतिर हल्का सेला त त्यो ठ्याक्कै हुन्छ, हल्का हान्नु पर्छ
सुक्यो भने सेलाइसक्यो भने त। यहीँसम्म झाराको छैन हुन्छ।
झारमा पुग्छ त बढी हिट भयो काम छैन क्या,
दुईतिर दुईतिर। बढी हिट भयो भने ओ त्यसरी हान्नु ल, अब अर्कोतिर पनि हान्दा अनि हुन्छ।
नाइस नाइस मेरो भाइ।
फेरि खाइदिन्छ कामै भित्र जान्छ कि
माछाले सागर डाल्छ नि।
होइन
ल लाउरे है, कहिले नछुटिने गरेर टाल्नु पऱ्यो क्या लाउरे।
ल
कसरी हो के हो? ल बाजे जोडाइदिने हो।
धकाल
ल भयो।
मस्त प्रेसै पछाडि लास्टबाट उता नि यता नि।
ओए धकाल, ओए धकाल,
अनि ठिक छ ठिक छ, एकदम स्थिरमा।
तल खायो बाबु, तल खायो, माथि खाएन।
त्यो माथिको घाट नमिलेर हो अङ्कल,
माथि खाएन
ओए उचाल त तलकोले, कतापट्टि तलकोले
हेर त यताको खाएन
भएको क्या भएको
उचाल्न, यताकोले।
उता साइडमा खाएन क्या, उता साइडमा
अब तिमीहरूले बिगारे।
उता ढकल्नु, उता ढकल्नु,
ओए मेरोकोले उचाल न।
आउँछ आउँछ बिस्तारै आउँछ क्या, बिस्तारै रेखा आएपछि हुन्छ क्या।
सानो त बिचमा ढकल्नु।
रेखा नै आएन यतापट्टिबाट, यसो समय तान्ने
यता मुनि कति नै खाएन यसले, बल्ल हल्का आहा।
मेरै टाउको खाला जस्तो भइसक्यो।
हल्का ऊ हुँदै गएको कि बल्ल, यता नि बल्ल हुँदै गएको बल्ल।
चाकबाडी गयो नि यसो।
ओ कुमार दाइ अलिक ठेल्नु ल अरे, हेर मुनि वरिपरि सबै
बल्ल बल्ल यता खाइरह, बल्ल यता खाइरह यार, बल्ल खा।
माथितिर राम्रो आयो, नन भाइतिर भइरहेको क्या।
ए यो साइड हो, यो साइड ल अरे, त्यो साइड हो। आहा यो आएपछि त टाइम लाग्दैन, अलिक ठेलाइ नपुगेर न ठ्याक्कै
लाउन विनय दाइ के गरे तिमी ठेला न भने।
आहा हेर ल अरे, मेरो आहा आहा नि सबैतिर आहा नि, र त्यो त यो त सबै खा कालो
आयो आयो आहा यताको नि आयो
खा उतापट्टि भएन अरे।
यो त भएन, यता यो भएन
यतापट्टि भएन क्या, यो साइडमा।
भागे।
माथि मेरो भा, अँ मेरोतिर भा अलि ठेलाइ पुग्यो नि त्यताबाट।
नवीनतिर भए भएन, नवीनतिर भइसक्यो, नवीनतिर भइसक्यो।
ओए विनय दाइ घन ठोक्रे
हेर यतातिर दामी आहा,
कस्तो चिप्लेको।
यता यता अझै छ क्या,
धेरै मैले हेरेँ होइन, यता चाहिँ
पाइप जोडाइ
तेरो नि आइरहेको राम्रै आइरहेको,
दामी आहा होइन, यता त भइसक्यो, यत्तिको मात्रै मिल्छ।
यता माथिको बढी आयो नि त, लेभल नमिलेर क्या।
ओए हग्लास है।
यो अलिक तलभित्र धेरै छिराएनस्, माथि माथि ल्याएछ यता उ भइसक्यो। हेर त्यो त
त्यो पर्ने हो।
निस्किसक्यो यता।
हल्का तान्नु पछाडि थोरै थोरै थोरै, अनि ल झिक झिक झिक
ल ल ल हो,
झिक झिक।
पन्ने
ओ नाइस नाइस, मिले होइन मिले मिले
मिले मिले।
दामे कता
ओ धकाल ओए दाइ धकाल।
यो मिला त, यो मिला त म हातले पकाइ पकाइछु, पकाए यत्तिकै एकदम मिलायो।
यतिकै नहल्लियोस् है। अब
त्यो हातले सर्लक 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 बनाएर गर्नुपर्छ है।
लौन छिटो, यसको गन्ध नमिठो रहेछ के।
ल पुस्न त ल
अलि ठेल ठेल ठेल।
ल, म नि खेलिदिन्छु।
ठेलो ठेलो।
ए हुने त यत्तिकै हो हल्का।
ओइ खै त जोड्डे गर्ने, जोड्यो
आची साले यस्तै हो क्या, जोड यस्तो जोइनिङको त
यस्तै हो।
ल।
नचल्ने एकछिन, पहिले तात्ता त छुटिहाल्छ नि माछाले। होइन यो त अङ्कल यस्तै हामीले त्यत्रो पाइप जोडेको यस्तो त यो ग्याप त देखिन्छ क्या, त्यसरी यसरी च्याप्प हुने नि, यहाँभित्र च्याप्प हुने हो क्या।
तल तल मसाना तल।
यो एकछिन अहिले सेल आएपछि ओइ आज नहाले नि हुन्छ यो,
आज नहाल्ने त नि, तर दामी भयो।
ल है, पाइप पनि गाँसियो। अब भोलितिर पाइप फिटिङ हुन्छ होला। हाम्रो आजको दिन पनि सकिसक्यो। यसरी नै आली लाएर खेत खनेर है केटाहरू सबै घरतिर जाँदै चड्केहरू।
पौडी खेल्ने क्या अब।
विनय दाई नमस्ते भनिदिने होइन, ल बाई बाई पनि भनिदिने। ल सबैजनालाई बाई बाई है। यस्तै छ अहिले असार साउनमा माना रोपेर मुरी उब्जाउने महिनामा यस्तै छ है। खोलाको हालत हेरौँ एकचोटि फेरि। खोला प्याग्दु खोला सुकेर यस्तो छ। लाउरे माछा मार्न गइसक्यो। प्याग्दु खोलामा पानी नै छैन है, त्यही भएर पनि माछै मार्न गएको छैन क्या आजभोलि। ल भोलि पर्सि भेटौँला अर्को भिडियोमा। अब त्यति दिनसम्मको लागि बाई बाई। स्वस्थ रहनुहोस्, स्वस्थ रहनुहोस्।